नमस्कार दर्शकबिन, सुरु गरौँ आजका मुख्य समाचारबाट। ओलीको वक्तव्यबाट भरमा नपर्न खनाल नेपाल पक्षको अपिल, यसबारे पुरा जानकारी। भ्रष्टाचारले ज्यान लिने अख्तियार रमिता हेर्ने, यसबारे पुरै खबर। काठमाडौं-दोहा नियमित उडान आजदेखि नेपाल आउनका लागि यस्ता छन् नियम, यसबारे पुरै जानकारी। 80 करोड भारतीयलाई नोभेम्बरसम्म सित्तैमा खानेकुरा दिने मोदीको घोषणा, यसबारे पुरा जानकारी। थप ४,४७२ जनामा कोरोना संक्रमण, ६,९५१ जना संक्रमण मुक्त, यसबारे पुरा जानकारी। प्रचण्ड माधव नेपाल देउवा निवास बुढानिलकण्ठमा पुगे, यसबारे पुरै खबर। सोह्रखुट्टेका डिएसपी खड्कामाथि कारबाही, थप छानबिन गर्न एसपीको नेतृत्वमा समिति गठन, यसबारे पुरै जानकारी। निषेधाज्ञाका बेला दिउँसो भाटभटेनी खोलेपछि म्यानेजर पक्राउमा, यसबारे पुरा खबर। वन मुद्दाका फरार ५ महिला सहित ९ जना पक्राउ, यसबारे पुरा जानकारी। माओवादी केन्द्रद्वारा सबै प्रदेशका लागि स्वास्थ्य सामग्री हस्तान्तरण। बाराबाट ४९ किलो गाँजा सहित ३ जना पक्राउ। सुदूरपश्चिमका मुख्यमन्त्री भट्टले भोलि विश्वको मत लिने। कर्मचारीलाई खोपको व्यवस्था नभए कारोबार बन्द हुन सक्छ, पेट्रोलियम व्यवसायीले भने, यसबारे पुरै जानकारी। एसई र कक्षा 12 को परीक्षाबारे आयो महत्त्वपूर्ण खबर। भोलिबाट देशभर लकडाउन खुकुलो, यसबारे पुरा जानकारी। नमस्कार दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईमाझ नयाँ रिपोर्टका साथ उपस्थित भइसकेको छु। सदाको झैं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेलघन्टीलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। सुरु गरौँ पुरा समाचारबाट। दर्शकबिन, सुरु गर्न चाहे पहिलो खबरबाट। संसद विघटनको निर्णय लिए हस्ताक्षर फिर्ता लिने विषय स्वतः समाधान हुन्छ। एमाले वरिष्ठ नेता झलनाथ खनाल माधव नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिनुपर्नेमा आफूहरू स्पष्ट रहेको जनाएको छ। पार्टी एकताका लागि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाका पक्षमा गरिएको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेको थियो। ओलीले शर्त राखेको भोलिपल्ट बसेको नेपाल खनाल पक्षको स्थायी कमिटी बैठकले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिएमा हस्ताक्षरको विषय आफै समाधान हुने तर्क अघि सारेको छ। प्रतिनिधि सभाको असंवैधानिक विघटनको जिम्मेवारी लिएर त्यस्तो गलत निर्णय सच्याउने कुरा गर्नुको साटो सर्वोच्च अदालतमा प्रतिनिधि सभाको पुनर्स्थापनका लागि दायर रिट निवेदनमा हामीले गरेको हस्ताक्षर फिर्ता हुनुपर्ने पूर्व शर्त राखिएको छ। खनाल नेपाल पक्षले जारी गरेको विज्ञप्तिमा भनिएको छ, उक्त रिट प्रतिवेदन प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको असंवैधानिक विघटनका कारण नेपालको संविधान, लोकतन्त्र, संसदको रक्षा गर्नुपर्ने आवश्यकताको परिणाम हो। प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको विघटनको निर्णय फिर्ता भएमा यस सम्बन्धी विवादको स्वतः निरूपण हुनेछ। खनाल नेपाल पक्षले एकताका लागि ओलीले सर्वोच्च अदालतको फैसलाबाट दुई पार्टीको एकीकरण भङ्ग नभई नाम फेर्न समय दिएको आफूले पहल गरेको तर्क गलत भएको भन्दै उनीहरूले यदि यस्तो भएको हो ओलीले विविध बैठक बोलाएर नेकपा माओवादी केन्द्रसँगको एकीकरणको विषयमा गर्ने भन्ने छलफल किन नगरेको भनेर प्रश्न गरेका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। बीपी प्रतिष्ठानमा यो श्रृङ्खलामा बयान गरिएका नियमित र भ्रष्टाचारका काण्डहरू यसै निरन्तर चलिरहेका होइनन्। दशकैदेखि यस्ता ठूला घोटाला हुनमा सबभन्दा बढी जिम्मेवारी सरकारमा पुग्ने दलका नेताहरूको छ। संविधानमा स्वास्थ्य सेवालाई नैसर्गिक सेवा बनाएर व्यवहारमा आफ्ना निजी अस्पताल पोस्न बीपी प्रतिष्ठान जस्ता संस्था टाटा उल्टाउने गरी पदाधिकारी नियुक्त गर्ने उनीहरू नै हुन्। त्यसपछिको दोस्रो जिम्मेवारी अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रतिष्ठानका नियमित बारे पाँचौं जरुरी परिरहँदा तिनमा इमान्दार छानबिन गरेर धमाधम मुद्दा चलाउने हो भने भ्रष्ट पदाधिकारी विलम्ब हुँदैन भन्ने थिए। भ्रष्टाचार निरुत्साहित हुँदै जाने थियो। तर भ्रष्टाचार दण्डित गर्ने भन्दा हिंसा खोज्ने प्रवृत्तिले भ्रष्टाचारलाई अझै मलजल गर्छ। देशकै ठूलो भ्रष्टाचार भएको योजनालाई सख्यातियाको किल्नचिट धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराउन आउने सुत्केरी र बच्चाहरूको बिचल्ली आमा आम जानकारीको विषय हो। केही वर्ष अगाडि अस्पतालमा परिसकेको चौरमा सुत्केरी गराउन बाध्य भएकी एक महिलाको बिचल्लीबारे समाचार आएको थियो। पूर्वाधारको त्यस्तो अभाव 400-400 बेडको मृत शिशु स्याहार केन्द्र बनाउन 2072 सालमा प्रतिष्ठानको शिलान्यास 77 करोडको बजेट स्वीकृत गर्यो। 2 अर्ब 33 करोडमा शर्मा रसुवा जेबीलाललाई त्यो भवन ठेक्का दिएको थियो। त्यति बेला उपकुलपति बीपी दास थिए। त्यो ठेकमा व्यापक अनियमितता भएको भनेर अख्तियारमा उजुरी परे। तिनमाथि छानबिन पनि भयो। त्यो छानबिनपछि ठेकेदारको भ्रष्टाचार दङ्गाको होला र दोषी जेल जान भन्ने धेरै अपेक्षा थियो। तर 2074 असार 5 गते यस विषयमा निर्णय गर्दा अख्तियारले प्रस्तुत उजुरी निवेदनको संविधानले परिकल्पना गरेको छैन। भाग 1मा एनडीसीको स्वार्थमा डुब्दै बीपी प्रतिष्ठान, भाग 2मा सरकारी अस्पताल डुबाएर नेताले के पाउँछन्, भाग 3मा बीपी प्रतिष्ठान टाटा घाटा 7 अर्ब बेरुज 1 अर्ब। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। कोरोना महामारीका कारण बन्द भएका नियमित उडानहरूमध्ये सरकारले सीमित गन्तव्यका उडान पुनः सुरु गरेको छ। टर्की, चीन, कतारका लागि सीमित नियमित उडान खुल्ला गर्ने सरकारी निर्णय अनुसार सोमबारबाट कतारको दोहोमा उडान सुरु भएको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि भारत बाहेकका गन्तव्य वैशाख 13 गतेदेखि नियमित उडान बन्द गरिएको थियो। भारतको नयाँ दिल्लीमा भने साताको 2 उडान जारी छ। वैशाख 20 गतेदेखि टर्कीको इस्तानबुलमा साताको 1 उडान गर्न अनुमति दिएको नेपाल नागरिक उडान प्राधिकरण दोहाका लागि 2 उडानको अनुमति दिएको छ। काठमाडौँ 2 उडानको अनुमति दिएको छ। काठमाडौँ दोहाका लागि कतार एयरवेज र नेपाल एयरलाइन्सले प्रत्येक सोमबार एक एक उडान गर्नेछन्। नेपालीहरू वैदेशिक रोजगारीमा जाने गन्तव्यहरूमा नियमित उडान खोल्न माग भए पनि सरकारले अहिले कतारका लागि मात्र खुल्ला गरेको हो। साउदी अरबमा उडान प्रतिबन्ध रहेको र सुरु गन्तव्यमा पनि सहज साउदी अरब, युरोलाई लगायत देशबाट कतार हुँदै नेपाल आउन रोक नभएको उनले जानकारी दिएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आउने नोभेम्बरसम्म 80 करोड नागरिकलाई सित्तैमा खानेकुरा दिने घोषणा गरेका छन्। सोमबार साँझ देशवासीका नाममा सम्बोधन गर्दै मोदीले कोरोनालाई पछिल्लो शताब्दीको सबैभन्दा ठूलो महामारी भएको बताए। उनले महामारीको यो बेला सरकार गरिबको साथमा रहेको बताए। आज केन्द्र सरकारले प्रधानमन्त्री गरिब कल्याण अन्न योजनालाई दिवालीसम्म बढाउने निर्णय गरेको छ। संकटको यो घडीमा सरकार गरिबसँग छ। 80 करोड मानिसलाई हरेक महिना तोकिएको मात्रामा खानेकुरा नोभेम्बरसम्म सित्तैमा उपलब्ध गराउने मोदीले भनेका छन्। उनले जुन 21 देखि 18 वर्ष माथिका सबै भारतीय केन्द्र सरकारले नै निशुल्क कोरोना भाइरस विरुद्धको खोप पनि उपलब्ध गराउन घोषणा गरे। अबदेखि राज्य सरकारले खोपमा पैसा खर्च गर्नु नपर्ने पनि उनको भनाइ छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 4472 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर गरिएको 17,903 जनाको परीक्षणबाट उक्त संख्यामा संक्रमित फेला परेका हुन्। 12,200 जनाको RT-PCR विधिबाट गरिएको नमुना परीक्षणमा 3370 र 5901 जनाको एन्टिजेन परीक्षणमा 1102 जनामा पोजिटिभ भेटिएको हो। यस्तै पछिल्लो 24 घण्टामा थप 6972 जना कोरोना मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 4,97,960 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 92 जनाको ज्यान गुमाएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका नेता माधव कुमार नेपालले बुढीनिलकण्ठ स्थित निवासमा पुगेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। सोमबार अपराह्न प्रचण्ड र नेपाल देउवा भेट्न पुगेका हुन्। उनीहरूबीच सामूहिक राजनीतिक घटनाबारे छलफल भएको छ। राजनीतिक घटनाबारे छलफल भएको स्रोतले बताएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताका लागि प्रस्ताव गर्दै 6 बुँदे विज्ञप्ति जारी गरेका छन्। यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नेपाल पक्षका संसदले दिएको हस्ताक्षर फिर्ता लिए 2075 जेठ 2 को अवस्थामा पार्टी संरचना अगाडि बढाउने तयार रहेको उल्लेख गरेका छन्। ओलीले हस्ताक्षर फिर्ता गर्न भनेको अवस्थामा नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूले भर्चुअल माध्यमबाट छलफल गरेका थिए। उनीहरूले लिखित जवाब नै दिने बताएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका कार्यरत प्रहरी नायब निरीक्षक डीएसपी दीपक खड्कालाई कारबाही गरिएको छ। उनलाई आर्थिक अनियमितमा नसियत दिएको छ। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालाले खड्कालाई कारबाही स्वरूप नसियत दिएको बताएका छन्। उहाँलाई कार्यरत स्थानबाट हटाएर पहिलो कारबाही गरिएको थियो। मैले नसियत दिएर अर्को कारबाही गरेको छु, एआइजी पालले सेतो पार्टीसँग भनेका छन्। नसियत कारबाहीमा परेको प्रहरी अधिकृत बढुवा प्राथमिकतामा पर्दै यस्तै यौन मिसन, विदेश भ्रमण तथा तालिमहरूमा पनि सहभागी सूचीमा पर्दैनन्। खड्कामाथि छानबिन गर्न पालाले प्रहरी उपनिरीक्षकको नेतृत्वमा 5 संसदीय समिति गठन गरिएको पनि जानकारी दिएको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। काठमाडौँ कोटेश्वरको भाटभटेनी सुपर मार्केटमा म्यानेजरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। म्यानेजर सागर गुरुङलाई प्रहरीले सोमबार पक्राउ गरेको हो। निषेधाज्ञाका बेला भाटभटेनी खोलेको आरोपमा उनलाई सोमबार दिउँसो 1 बजे पक्राउ गरेको महानगरी प्रहरी प्रवृत्त नयाँ बानेश्वरका प्रहरी नायब निरीक्षक दक्ष बस्नेतले जानकारी दिएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीको नेतृत्वमा खटिएको प्रहरी सहितको टोलीले उनलाई पक्राउ गरेको हो। निषेधाज्ञाको समयमा ग्राहक आएर किनबेच गर्ने गरेको भन्ने स्थानीयबाट गुनासो आएपछि अनुगमन गर्न टोली खटिएको सहायक प्रहरी अधिकारीले बताए। बाहिर मूल गेटमा ताला लगाइएको थियो, तर साइडमा अर्को ढोकाबाट ग्राहकभित्र पाउने काम गरेको भेटिएपछि हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ, डीएसपी बस्नेतले भने। निषेधाज्ञाको अवधिमा बिहान 9 बजेसम्म मात्रै किराना पसल र डिपार्टमेन्ट स्टोर खोल्न पाइनेछन्, तर जिल्ला प्रशासन कार्यालयले जारी गरेको आदेशको उल्लङ्घन गरेपछि उनलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। दाङको घोराईको ढुडानीबाट वन मुद्दामा अदालतले दोषी ठहर गरेर 4 जना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोरही उपमहानगरपालिका वडा नम्बर 18 ढोडेनीकी 36 वर्षीय शान्ति सुनार, 25 वर्षीय सन्तोषी नेपाली, 36 वर्षीय चन्द्रकला सुनार र 35 वर्षीय ज्योति दमाई रहेका छन्। अदालतको फैसला आएपछि फरार रहेकी ती चार महिलाहरू घरमै लुकीछिपी बसिरहेको भन्ने सूचनाका आधारमा पुग्दा सोमबार दिउँसो उनीहरूलाई घरबाटै पक्राउ गरिरहेको जिल्ला प्रहरी प्रवक्ता डिएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्। पक्राउ परेकालाई सोमबार नै अदालतले पेश गरेको र अदालतको आदेशलाई सजाय मुक्तन गर्नको लागि कारागार पठाइएको डिएसपी रिजालले जानकारी दिएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। प्रहरीले बाराबाट 49 किलो गाँजासहित 3 जना पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा सखुवा पर्सैनी गाउँपालिका 1 का 39 वर्षीय अमिरका पासवान, 56 रमेश चौधरी, 37 वर्षीय राजकुमार ठाकुर रहेका छन्। उनीहरूलाई ना 2 ह 6110 नम्बरको अटोमा लुकाछिपी ल्याएको गाँजासहित बारा महागढीमाई नगरपालिका 2 इन्बार चोकबाट पक्राउ गरिरहेको बारा प्रहरी नायब निरीक्षक गौतम मिश्रले बताएका छन्। लागु औषधि नियन्त्रण ब्युरो शाखा कार्यालय वीरगञ्ज र बाराको संयुक्त टोलीले अटोबाट गाँजा बरामद गरेको मिश्रले बताएका छन्। उनीहरूलाई लागु औषधि मुद्दामा अनुसन्धान थालिएको मिश्रले बताए। पक्राउ परेकाहरूमा सवार अनटेस्ट पल्सर मोटरसाइकल बरामद भएको प्रहरीले जनाएको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा माओवादी केन्द्रले सबै प्रदेशका लागि स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। कोभिड-19 का विरुद्धमा प्रयोग हुने विभिन्न स्वास्थ्य सामग्रीहरू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका प्रदेश इन्चार्ज मार्फत सबै प्रदेशका लागि हस्तान्तरण गरेका हुन्। सो स्वास्थ्य सामग्री चीन माओवादी केन्द्र प्रवास समन्वय कमिटी र पार्टीको अध्यक्षता पार्टी स्वास्थ्य विभाग संगठनबाट प्राप्त भएको जनाइएको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। सुदूरपश्चिम मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशसभाबाट विश्वको मत लिने भएका छन्। मुख्यमन्त्री भट्टले मंगलबार संसदबाट विश्वको मत लिन पठाएको पत्र आइतबार दर्ता भइसकेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभा सचिव रामसिंह धामीले सचिवालयमा विश्वको मत लिन मुख्यमन्त्रीबाट पत्र प्राप्त भएको बताएको छ। प्रदेशसभामा ओली पक्षका एमाले संसदले समर्थन फिर्ता लिएको कुरा सचिवालयमा दर्ता भएको भनेपछि प्रतिपक्षी दलले पनि मुख्यमन्त्री भट्टलाई यसबारे विचार गर्नुपर्ने सुझाव दिएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। पेट्रोलियम कारोबार गर्ने कर्मचारीलाई खोपको व्यवस्था नभए पेट्रोलियम कारोबार बन्द हुन सक्ने नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले बताएको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै एसोसिएसनले पेट्रोलियम कारोबार संलग्न सबैलाई तुरुन्तै खोपको व्यवस्था गरिदिनुपर्ने बताएको छ। खोप उपलब्धका लागि पटक पटक आयल निगम र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई माग गरे पनि हालसम्म पेट्रोलियम व्यवसाय क्षेत्रमा खोप उपलब्ध हुन नसकेको जारी विज्ञप्ति उल्लेख गरेको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार पेट्रोलियम कारोबार क्षेत्रमा कोभिड-19 का कारण हालसम्म 11 जनाले ज्यान गुमाइसकेका छन्। हाल सक्रिय संक्रमितको संख्या 178 जना पुगेको छ। यस क्षेत्रमा काम गर्ने पेट्रोलियम पम्पका सञ्चालक, कर्मचारी तथा फारममा रहेका ट्याङ्की चालक तथा सहचालकलाई अन्त्य जोखिम भएकाले खोप उपलब्ध हुन नसक्ने हो भने कारोबार बन्द हुन सक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। एसोसिएसनले देशभर 10,336 जना पेट्रोलियम कारोबारमा संलग्न रहेकाले सोही संख्या बराबर खोप उपलब्ध गराउन आग्रह गरेको हो। दर्शकबिन यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँ माझबाट बिदा हुन्छु। हस्त धन्यवाद। नमस्कार दर्शकबिन।